मंगलबार अबेर गृहमन्त्री सुदन गुरुङ एक सामान्य मानिसको घरमा पुगे। उनी थिए लगनखेल पाटन हस्पिटल अगाडि एमाले कार्यकर्ताको विरोध गर्दा हातपातमा परेका ती वृद्ध व्यक्ति। सडकमा एउटा ठूलो भिड थियो, नाराबाजी चर्किएको थियो, राजनीतिको रापले राजधानी तातेको थियो। तर त्यही भिडको बीचमा एकजना 70 वर्ष पुग्न लागेका वृद्ध बाजे भने आफ्नो गन्तव्य पहिलाउँदै सडकपट्टिमा हिँडिराखेका थिए। उक्त वृद्ध लगनखेल अगाडि एमालेको विरोध र्यालीलाई चोकमा बसेर टाढैबाट असहमति जस्तो जनाइराखेको भिडियोमा देख्न सकिन्छ। तर केही मानिसहरू राजनीतिको नसा यसरी लागिरहेका थिए कि वृद्धको कपाल सेतो भएको पनि देखेनन्, न त उनको काँपिरहेको शरीर नै हो। एमाले अध्यक्ष केपी शर्मा ओली पक्राउ परेको विरोधमा उत्रिएका कार्यकर्ताहरूको एउटा समूहले ती निर्दोष ज्येष्ठ नागरिकमाथि हातपात गर्यो। बाटो हिँडिराखेका ती बाजेलाई बिना कारण दुर्व्यवहार गरियो। प्रहरीले उक्त आरोपमा एकजनालाई गिरफ्तारी पनि गरेको छ। प्रहरीले पक्राउ त गर्यो, तर त्यो वृद्धको मनमा लागेको चोट भने आलै थियो। तर मङ्गलबारको साँझ ती वृद्धका लागि केही खास बन्यो, जब दिनभरको काम सकेर गृहमन्त्री सुदन गुरुङ सिधै ती वृद्धको निवासमा पुगेका थिए। ललितपुर स्थित वृद्धको घरमा जब गृहमन्त्री छिरे तब माहौल भावुक बन्यो। सत्ताको कुर्सीमा बस्ने मान्छे आफ्नो घरको आँगनमा आइपुग्दा पीडित ज्येष्ठ नागरिकका आँखा रसाएका थिए। गृहमन्त्रीले वृद्धको काँधमा हात राख्दै भने, बा, राज्य तपाईँको साथमा छ, कोही पनि कानुनभन्दा माथि छैन, तपाईँ ढुक्क हुनुहोस्, दोषीले सजाय पाउनेछ। त्यो वृद्धले थरथराउँदो स्वरमा भने, मन्त्रीज्यू, म त बाटो हिँड्ने मान्छे, मलाई किन कुटेका होलान्? तर आज तपाईँ यसरी घरमै आउँदा मेरो पीडामा कसैले साथ दिएको महसुस भयो, धेरै धन्यवाद। राजनीति आफ्नै ठाउँमा छ, तर मानवता र ज्येष्ठ नागरिकप्रतिको सम्मान ठुलो धर्म हो। गृहमन्त्रीको यो एउटा सानो कदमले त्यो वृद्धको घाउमा मलम त लगायो नै, साथै समाजमा यो सन्देश पनि दियो कि पद जेसुकै होस्, अभिभावकत्व भूमिका सधैँ जीवित रहनुपर्छ। तपाईँ भने यस प्रसङ्गमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला है त।
ओइ, के गरेका? ओइ, के गरेको? ओ, के गरेका? ओइ, के गरेका? मलाई।